अब त नन्दीले श्राप दिने बित्तिकै त उता दक्षको सपोर्ट लिएर भृगु ऋषि उभिनु भएछ। औ नन्दी, ज्वाइँ ससुराको बिचमा किन आइस? जेसुकै गरून् उनीहरू, तिमीहरू जस्ता शिवका भक्त शिवगणहरू पाखण्डी हुनु परोस्, बिचमा आएर ब्याचे बोल्ने हो हामी भन्छौँ नि। अब त जहाँ शिवगण भनेर बाले अक्षता मुसे, उताबाट सबै शिवगण उभिए। के भन्यो भने चम्चे बाबे, तिमी जस्ता चापलुस ब्राह्मण भिखारी हुनु परोस्, सर्वभक्षी हुनु परोस्। हजुर हजुर गर्दै हिँड्ने, यो होइन कि सम्पत्तिमा नियम बेचेर हिँड्ने। सर्वभक्षा द्विजातय, धेरै जनसङ्ख्या त्यस्तै छ, ठिकै छ। भगवान शङ्करले पनि विचार गर्नुभयो, होइन यो श्राप समारोह चल्दैछ कि सम्मान समारोह बुझिएन, के गर्ने त? सुरुवात कहाँबाट भयो? आफैबाट। चुपचाप उठेर भगवान शङ्करजी लाग्नुभयो कैलाशतिर। गएर कैलाशमा केही पनि भन्नु भएन। आजभोलि जस्तो हुन्थ्यो भने के के त हल्का हुन्थ्यो होइन, आगो बल्थ्यो कैलाशमा। ससुराबाले सभा बीचमा भोलेनाथ, उहाँको स्वभाव अर्कै छ, शान्त स्वभाव। अब उहाँको त पाचन शक्ति प्रबल छ, कुरो पचाउनु भयो, तर दक्षको त लिभर कमजोर छ नि, पचेन। यज्ञको आयोजना गर्यो विशाल, सबैलाई निम्तो गर्यो, तर कैलाशतिर न कार्ड नै गयो न ल्वाङ सुकमेलै पुग्यो। सतीदेवीले जब थाहा पाउनुभयो माइतको यज्ञ, भोलेनाथसँग निवेदन गर्नुभयो कि प्रभु यस्तो यस्तो हजुरका ससुरालीमा त ठुलो यज्ञ हुँदै रहेछ, अब मेरो माइतीमा भनौँ न त भन्दा जान पाइएला नपाइएला, हजुरका ससुरालमा भनेपछि त आज्ञा मिल्ला। भोले बाबाले त्यति बेलाको रहस्य आज सतीदेवीका अगाडि खोल्नुभयो कि देवी, यो यो कारणले गर्दा त्यो यज्ञ हो, तसर्थ म त कुनै हालतमा जाँदिनँ, तिमी पार गर्ने, ताकि यो सम्बन्ध विच्छेद। तत्काल यज्ञ भूमिमा नै समाधि लगाएर बस्नुभयो। भोलेनाथको प्रार्थना गर्नुभयो, प्रभु एकपल्टलाई क्षमा गरिदिनु होला, फेरि शरीर धारण गर्न आउनेछु, साधना गर्नेछु, तपस्या गर्नेछु, हजुरलाई नै प्राप्त गर्नेछु, एकपल्टको गल्ती माफ। साधना गर्नुभयो, शरीर विसर्जन गरिदिनु भयो। कैलाशमा बज्यो वीणा देवर्षि नारदको, भोलेनाथ गजब भयो। के भयो? हुनु के, जस्तो म त्यस्तै हजुर पनि हुनुभयो। मतलब सतीदेवी जानुभएको थियो नि त माइत, ससुरा हजुरका डेन्जर माने मैले, सबैका अगाडि कपाल समातेर लडाइदिएँ कि। अब के गर्दाखेरि चाहिँ अलिकति आगो बल्छ, बाल्नु पर्ने छ। भोले बाबाको त अब त्यति बेला के के भयो भयो, एकदमसँग कुपित हुनुभयो, जटा निकालेर भुइँमा पछार्नु भयो, जहाँबाट एउटा विकराल स्वरूप प्रकट भएर आयो, वीरभद्र जसलाई भनियो। हात जोडेर भने प्रभु आज्ञा। भगवानले आज्ञा दिनुभयो, दक्षम सयज्ञम च हिमत भट्टानाम, गएर दक्षलाई पनि उसको यज्ञलाई पनि समाप्त गरेर आऊ। आज्ञा प्राप्त गर्न साथ भगवान शङ्करका ती गणहरूलाई लिएर वीरभद्र लाग्नुभयो हरिद्वार। गएर कोही यज्ञशालामा प्रवेश गर्नुभयो, कोही पाकशालामा प्रवेश गर्नुभयो, कोही पत्नीशालामा प्रवेश गर्नुभयो, सबै गएर यज्ञ विध्वंस गरिदिनु भयो। अन्तिममा गएर दक्षको शिरलाई नै नरिवल बनाएर पूर्णाहुति गरियो। तहस नहस भयो, ऋषिमुनि दुखी भए। आइएको थियो यज्ञको भाग लिन, आफ्नै भाग गए। कतिका हातमा पट्टी छन्, कतिका आँखामा रुवा छ, कोही ढाड भाँचिएको छन्, सबै हस्पिटलमा एडमिट। के गर्ने? भोले बाबालाई मनाइयो, सबैले गएर स्तुति गर्नुभयो। भोले बाबा प्रसन्न हुनुभयो, आएर कृपा गरिदिनु भयो, सबैलाई यथोचित भाग दिनुभयो, यज्ञ सम्पादन गराउनु भयो। यज्ञ नारायण भगवान प्रकट भएर आउनुभयो। बोलो यज्ञ नारायण भगवानको
जय। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो। जय जय हो।
शिव, आँखा बन्द गर्दा पनि शिव मात्र शिव हो, आँखा बन्द गर्दा पनि शिव मात्र शिव। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै रङ्गियो। जय भोले, जय जय। बम भोले, जय शम्भु। सानैदेखि शिव पाउने चाहना थियो मनमा, सानैदेखि शिव पाउने चाहना थियो मनमा, नपाए त तप गर्न जानु पर्ने वनमा, नपाएर तप गर्न जानु पर्ने वनमा। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन।
जय शम्भो।
मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। जय हो।
जय शम्भो।
जय हो। जय शम्भो। कैलाशको झिलिमिली शिवजीको दर्शन, कैलाशको झिलिमिली शिवजीको दर्शन, शिवजीको दर्शन गरे सबै पार तर्छन्, शिवजीको दर्शन गरे सबै पार तर्छन्। मेरो मनलाई यो मनलाई, मेरो मनलाई यो मनलाई, मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो। है मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। शिव रङमा पुरै मन रङ्गियो, ओ शिव रङमा पुरै मन रङ्गियो।
बोलो शङ्कर भगवान को, भागवत भगवान को, भक्त भगवान को, आजको आनन्दको।
जय जय। जय।
आउनुहोस् भक्त।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
जानी नजानी पाप
मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण। कसरी बन्सीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बन्सीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण। बन्सीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
ओ राधे गोविन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्दा जय राधे गोविन्द।
जय ओ नटवर नागर नन्दा जय जय राधे
श्री राधे।
साधना गर्नुभयो। जय उत्तानपादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रेयसी पत्युर्नेतर यत्सुतो ध्रुवः। अब मनुको सन्तान श्रवण गर्दै थियो। मनु महाराजका छोरीहरूको वंशावलीहरू हामीहरूले सुन्यौँ। तीनवटी कन्या हुनुहुन्थ्यो, आकुति, देवहूति, प्रसूति। दुई भाइ छोरा हुनुहुन्थ्यो, प्रियव्रत र उत्तानपाद, जसमध्ये उत्तानपादको चरित्र यहाँबाट प्रारम्भ गर्दै हुनुहुन्छ। उत्तानपाद भनेको जसका पाउ माथि छन्, माथि, शिर तल छ। हाम्रो गर्भस्थ अवस्था, गर्भमा रहेको बेलामा हाम्रो अवस्था, हामी नै उत्तानपाद हौँ भनेर सन्तहरू भन्नुहुन्छ। त्यति बेला हाम्रो शिर तल हुन्छ, पाउ माथि हुन्छ। उत्तानपादकी दुईटी धर्मपत्नी, हामी सबैकी दुईवटी धर्मपत्नी। आमा मनमा सोच्दै हुनुहुन्छ, म त एक्लै हुँ है, हैन? पुरुष र नारी पछि हो, पहिले हामीहरू जीव हौँ, हैन? एक बराबर हौँ। जीवकी पत्नी भनेको बुद्धि देवी। अगाडि गएर पुरञ्जन उपाख्यानमा हजुरहरूले सुन्नुहुनेछ, चतुर्थ स्कन्धमा नै आउनेछ योभन्दा पछाडिको कथा। बुद्धि दुई प्रकारको सबैको हुन्छ, सद्बुद्धि र दुर्बुद्धि। सद्बुद्धि भनेको सुनीति, दुर्बुद्धि भनेको सुरुचि। नीति, नीति मात्रै नभएर सुनीति, सुनीति भनेको सुन्दर नीति। नीतिमा हिँड्दाखेरि के पाइन्छ, रुचिले के दिन्छ, त्यही चर्चा यो पावन कथा। विवाह भएको थियो उत्तानपादको पहिला सुनीतिसँग। धेरै समय बित्यो, सन्तान भएनन्। नीतिको सोच अर्कै हुन्छ, रुचि अर्कै हुन्छ, हैन? नीतिले भन्छ के भन्छ, म दुखी भए पनि छेउका व्यक्ति सुखी हुनुपर्छ। पानी पर्दैछ, छाता ओढेर हिँड्दैछ, बरु मलाई अलिअलि भिजाएर के हुँदैन, साथमा हिँड्ने ओतिनुपर्छ। यो नीति। रुचिले भन्छ जोसुकै जेसुकै होस्, आफू ओतियो भने भयो। साधारण उदाहरण। सुनीतिले विचार गर्नुभयो, कहीँ मैले गर्दा त राजाको वंश रोकिएको होइन। उत्तानपादलाई आग्रह गर्नुभयो कि राजन विवाह गर्नुहोस्, अर्को विवाह गर्नुहोस्। जबकि सिरानीसम्म पनि देख्न गाह्रो हुन्छ अरे नि यहाँहरूले। रुचि हो भने। राजाले सम्झाउनु भयो, देवी धेरै इच्छा पनि गर्नु हुँदैन, जे जति परमात्माले समयमा दिँदै हुनुहुन्छ त्यसलाई सञ्चालन गर्दै जानुपर्छ, होइन? हठ हुन्छन् नि त, होइन? कतिपय बाल हठ, योग हठ, राजहठ, सबै कुरा भन्नु पनि हुँदैन। एकपटक भनिदिनु होला राधे राधे। कतिपय कुरा हामीहरूले बुझ्छौँ पनि, होइन? हठमा आउनुभयो सुनीति, बाध्य भएर विवाह गर्न तयार हुनुभयो उत्तानपाद। विवाह गरेर लिएर आउनुभयो सुरुचि। नीतिले स्वागत गर्यो, रुचिले सोध्यो को हुन्? नवदम्पतिमा नववधूले सोधिन् यी को हुन्? राजाले भन्नुभयो, देवी यी मेरी ज्येष्ठ पत्नी हुन्, यिनकै आग्रहले आज विवाह गरेर तिमीसँग म तिमीलाई लिएर आउँदैछु। अब नीति र रुचि दुवै एकै ठाउँमा त टिक्दैन। सद्बुद्धि र दुर्बुद्धि दुवै एकै ठाउँमा आउँछन् त एकैचोटि आउँदैन। या सद्बुद्धि आउँछ या दुर्बुद्धि आउँछ, पालै पालो गर्छ। सुरुचिले भने यदि मलाई भित्र्याउनु छ भने यिनले बाहिर निस्किदिनुपर्छ। नीति भनेको नीति हो। यदि मैले त्याग गर्दा कसैको घर बस्छ भने म तयार। निस्किनु भयो, गएर सन्त महापुरुषहरूको आश्रममा गएर शरणागति लिनुभयो। बीचबीचमा खबर बुझ्दै हुनुहुन्थ्यो कि के हुँदैछ, कसो हुँदैछ राजाको। आजसम्म रिजल्ट आएको छैन। एक दिन कता कता महात्माले चिन्नु भएछ सुनीतिलाई, देवी त्यत्रो ठुलो पद प्रतिष्ठामा रहेकी महारानी हिजोसम्म कि आज गएर हाम्रो आश्रयमा। त्याग धेरै ठुलो कुरा हो, हैन? अब जसलाई बिहान बेलुकाको गाह्रो हुन्छ उनले बासमती छोडिदिए भन्नु त एउटा साधारण कुरा हो, हैन?
बिहान बेलुकाको छाक तार्न नै जसलाई गाह्रो परिराखेको हुन्छ उसका लागि उसले कसैले कुरा गर्दाखेरि छोडियो, अब बासमती खाइँदैन, बिजी पुग्दैन, बासमती कहाँबाट आउँछ। तर हुँदा हुँदैको त्याग चाहिँ त्याग हो नि त। महारानीलाई कमी के थियो, तर पनि उहाँको त्याग राजाप्रति के का लागि? सबै सुनाउनु भयो, यस्तो यस्तो घटना भयो, महात्मा हजुरहरूले आशीर्वाद मागिदिनु होला भगवानलाई कि राजाको कोही सन्तान होस्, ती सुरुचिको कोख नबाजियोस्। विचार गर्नु होला नीतिले कतिसम्म गर्दो रहेछ, जसका कारणले घर बाहिरिनु पर्यो। हामी हुन्थ्यौँ भने सिधा अदालत पुग्थ्यौँ होला, हैन? तर हैन, सुनीति उनले भन्दैछिन् ती नारीको सन्तान होस्। गुणलाई के भन्छ, बैगुनीलाई। तर के गर्ने, भनाइमै सीमित रहन्छ। महात्माहरू गदगद हुनुभयो, देवी जसको सोच जसको मन यति खुल्ला छ, पक्कै पनि हामी हजुरको यो प्रार्थना भगवानप्रति गर्नेछौँ र साथसाथ हजुर जस्तो परोपकारी सोच भएका व्यक्तिलाई पनि हामी यसरी हजुरको कोख पनि बन्ध्या हुन दिने छैनौँ। हजुरबाट पनि पक्कै पनि भगवत भक्तको आगमन हुनेछ। यो हाम्रो आशीर्वाद। चमत्कार हुन्छ महापुरुषहरूको आशीर्वादमा, नसोचेको भइदिन्छ कुनै दिन। नभन्दै भयो, पछि गएर बालक भयो, पहिला सुनीतिको, पछि त्यसको केही समय पश्चात सुरुचिको बालक भएको छ। सुनीतिको गर्भबाट जो बालक जन्मिनु भयो उहाँको नाम राखियो ध्रुव। ध्रुव भनेको सत्य। सुरुचिबाट जो बालक जन्मिए उनको नाम राखियो उत्तम। मतलब नीतिमा गइयो भने ध्रुवपद हामीहरूले पाइन्छ, सत्य, अविनाशी। रुचिमा गइयो भने जो हामीहरूले सोचेको त्यही उत्तम भन्दा भन्दै त्यतै बस्नुपर्छ। नीति र रुचि दुवैलाई चलाउन जान्नुपर्छ, हैन? दुवै भएको हुँदैछ। एउटाको शिक्षा हुँदैछ सत्सङ्गबाट, एउटाको शिक्षा हुँदैछ ठुला ठुला स्कुल कलेजहरूमा। अब भिभिआइपी टिचरहरू आउँछ नि त, राजकुमार, वहीँ घरमै उहाँको पाठशाला। संयोग 4.5 वर्षका जब बालक ध्रुव भए त्यति बेलाको घटना हो यो। आफू जस्ता साना साना साथीहरूको साथमा खेल्दै खेल्दै अचानक अज्ञानतामा नै ती व्यक्ति यानि कि ती बालक ध्रुव आज राजदरबारमा पुगेछ। राजा उत्तानपादले हेरे बाहिर आँगनमा ऋषि कुमारहरू आउनु भएको छ। गदगद हुनुभयो। प्रातःकाल बिहान बिहानै आज महापुरुषका बालकहरूको दर्शन भयो, बटुकहरू ब्रह्मचारीहरू दर्शन गर्नु पर्यो, दण्डवत प्रणाम गरेर आशीर्वाद लिनु पर्यो भनेर ती महाराज उत्तानपाद जानुभयो। गएर ऋषि कुमारहरूका चरणमा झुक्नुभयो, सबैले आशीर्वाद दिए। जहाँ बालक ध्रुवका चरणमा राजा झुके, बालक पछाडि सरे, क्षमा गर्नुहोला राजन, म कुनै क्षत्रिय कुमार के अरे ऋषि कुमार होइन, म त एउटा क्षत्रिय कुमार हो। हो, यति सानो बालकमा यति ठुलो ज्ञान, यो हो सत्सङ्गको ज्ञान, यो हो संस्कार। चाहिएको बेलामा नानी एक गिलास पानी तताएर ल्याउ त, काका आउनु भएको छ, ल्याउँदिन, ट्युसन जानुहोस्। यो हो पढाइ मात्रै। संस्कार र शिक्षामा यो फरक छ। जीवनमा दुवै आवश्यकता पर्छन्। यो पनि होइन कि संस्कार नै मात्रै होस्, संस्कार र शिक्षा दुवै चाहिन्छ। पानी र चामल दुवै चाहिन्छ नि भोजन बनाउनको लागि, हैन? ठिक त्यस्तै संस्कार र शिक्षा। ध्रुवजीको त्यो वचनलाई सुनेर राजाले सोध्नुभएछ, कसका छोरा हुनुहुन्छ? ध्रुवजीले बाल स्वभावमा सरलतापूर्वक जवाब दिनुभयो, मेरी माताको नाम हो सुनीति, मेरा पिता कहीँ राजा हुनुहुन्छ अरे, आजसम्म मैले भेटेको छैन। महाराज उत्तानपाद हुनुहुन्छ अरे कहीँका राजा। हो, उत्तानपादको मन त यति प्रसन्न भयो, मेरो बालक यत्रो भयो, यति मिठो बोल्ने, यति संस्कारी भयो, बाबु तिम्रो त्यो अभागी पिता मै हो। तत्काल ध्रुवजीलाई अङ्कमाल गर्नुभयो अरे, आलिङ्गन गर्नुभयो। ध्रुवजी पनि प्रसन्न हुनुभयो, जीवनमा पहिलोपल्ट पिताजीको साथ पाउनुभयो। मूल्य उसलाई थाहा हुन्छ अरे जसलाई अभाव भएको हुन्छ, महत्व उसलाई थाहा हुन्छ जसको जीवनमा अभाव भएको हुन्छ, उसलाई धेरै हुन्छ अरे जसले छेउमै पाएको हुन्छ। जसका साथ मातापिताको साथ जसले पाएको हुन्छ उसलाई कता कता खट्किन्छ अरे बेला बेला, ए बाबे हामी घर घर मात्रै गर्छन्। र महत्व उसलाई सोध्नुहोस् जसले जीवनमा बाल्यावस्थामा गुमाएको हुन्छ। कुनै दिन एकपल्ट लगभग आजभन्दा 2-3 वर्ष भयो होला, हामी गैँडाकोट गएका थियौँ भागवतको लागि। हाम्रो दुर्गाजी हुनुहुन्थ्यो, जो गणेश बसेका थिए, सानो भाइ थिए। कुरा कुरामा मैले सोधेँ, बाबु घर कहाँ के भन्दाखेरि विराटनगरका रहेछन्, गैँडाकोट गुरुकुलमा बसेर पढ्दा रहेछन्, लगभग 12 वर्षका बालक होलान्। अनि बाबा आमा कहाँ हुनुहुन्छ भनेको, बाबा हुनुहुन्न, आमा विदेश जानुभएको छ, त्यही भएर म यता गुरुकुलमा छु। त्यस्ता बालकलाई थाहा हुन्छ नि त मातापिताको महत्त्व कति हुन्छ भनेर। प्रसन्न हुनुभयो दुवै, ध्रुवजी पनि त्यति नै आनन्द हुनुभयो। राजा उत्तानपाद त अब खुसीको सीमा छैन, कति दुष्ट अपराधी रहेछु म, मेरी ती रानी सुनीति जुन दिनदेखि यहाँबाट निस्केर गइन् आजसम्म मैले खोज्ने प्रयास गरिनँ, कहाँ गएकी होलिन्, के खाँदै होलिन्, कसरी बसेकी होलिन्, के गरेर यो बालक यत्रो बनाइन्। छातीमा टाँसेर भित्र लिएर जानुभयो, गएर सिंहासनमा बसेर प्रेम दिन थाल्नुभयो बालकलाई गदगद। जहाँ यो दृश्य देखिन् सुरुचिले, ओहो सौताको छोरो, कहीँ यस्तो नहोस् कि राजाले प्रेममा आएर सिधा सिधा राज्यको उत्तराधिकारी उसलाई घोषणा गरिदियो, मेरा छोराको त बिजोक हुन्छ। रुचि हो नि त, नीति होइन। सिधा आएर काखमा रमाइरहेका ध्रुवजीको हात समातेर काखबाट तल झार्यो। न वत्स नृपतेर्धृष्यं भवानारोढुमर्हति न गृहीतो मया यत्त्वं कुक्षावपि नृपात्मजः। हे नृपात्मज, यानि कि राजाको छोरा, त राजाको छोरो होलास्, तर नग्रहीतो मया कुक्षो, मेरा कोखमा पालेको बालक होइनस् त। तसर्थ यदि यो सिंहासनमा बस्ने तेरो मनमा इच्छा छ भने पहिले जानु, गएर भगवानको तपस्या गर्नु, वरदान माग्नु, सुरुचिका कोखबाट मलाई जन्म मिलोस्, अनि आएर मेरा कोखबाट जन्म जति बेला हुन्छ तेरो, अनि मात्र यो गद्दीमा बस्ने अधिकार तैँले पाउँछस्। अन्यथा झुप्रामा बसेर अभागीको कोखबाट जन्मिएर सिंहासनको सपना भुलेर पनि नदेख्नु। एकदमसँग हात समातेर तल झार्यो। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण च गर्भे त्वं साधयात्मानं यत् इच्छसि नृपासनम्। राजाको आसन चाहन्छस् भने यो कर्म गर। मानो ध्रुवजीको आनन्दमा वज्राघात भयो। जीवनमा पहिलोपल्ट आनन्दको अनुभूति भएको थियो पिताको काखको। पिता पनि प्रसन्न हुनुहुन्थ्यो, तर एकदमसँग सुनामी आयो, तहस नहस भयो। सबै कुरा त सहन भयो अरे ती बालकलाई एउटा कुरा पचेन, अभागीको सन्तान भएर सिंहासनको सपना। आमालाई यसरी गाली गरेको उहाँले सहन गर्न सक्नु भएन, भित्र चोट लाग्यो। माता र पुत्रको सम्बन्ध भनेको त त्यो सुदृढ सम्बन्ध हुन्छ नि त। विदेशमा छोरो बिमारी भयो भने यता घरमा आमालाई खाना रुच्दैन, किन? त्यो अन्तरात्माको सम्बन्ध हो माता र पुत्रको। देवी भागवतमा त्यही भएर भनेको छ नि धमिराले, के अरे माता र पुत्रमा जसले द्वेष उत्पन्न गराइदिन्छ, कथाको बीचमा जसले गफ गर्छ, ओहो अघि भन्नु पर्थ्यो, यति बेला आयो। देवी भागवतको प्रसङ्ग हो यो। धमिराले ब्रह्माजीलाई भनेका छन् कि जसले कथामा व्यवधान उत्पन्न गर्छ, जसले माता पुत्रमा द्वेष उत्पन्न गराउँछ, जसले पति पत्नीमा भेद गराइदिन्छ, ती व्यक्तिहरूलाई ब्रह्म हत्या बराबरको पाप लाग्छ भनेको छ। रुँदै रुँदै बालक जानुभयो, ध्रुवजी जानुभयो। सुनीतिले सोध्नुभयो, बाबु के भयो?
माता, पिताको दर्शन भयो, मलाई आनन्द लाग्यो, तर एकैछिनमा वज्रपात भयो। कोही रानी रहेछिन् सुरुचि भनेकी, उनले मलाई यसो यसो भनिन्, भन्नुहोस् त के म अभागीको सन्तान हो? सुनीति, नीतिले सम्झाए, हेर बाबु गलत के भनिन् त? सत्यम सुरुच्याभिहितम। माताले विचार गर्नुभयो, यदि बेलैमा केटाकेटी अवस्था भनेको बालकको बुद्धि अति तीव्र हुन्छ, कुनै पनि कुरा एकदमसँग पक्रिन्छ, मेमोरी फ्री हुन्छ नि। तर बिस्तारै बिस्तारै व्यवहारका यी जन्जालले आएर अनेक भाइरस बनाएर मेमोरी ह्याङ गरेको हुन्छ। अब पहिले नै मेमोरी फुल भइसकेको छ, पढ्न खोज्यो, केही लिन खोज्यो, कहाँबाट आउँछ? पहिले पहिले कुनै वस्तु एकपल्ट पढ्दाखेरि याद हुन्थ्यो, उमेर छिपिँदै गएपछि 10 पल्ट रट्दा पनि याद हुँदैन। किन? Memory full, delete some data. अहिले मैले धेरै ममता दिएँ, उसको भविष्य बिग्रिन्छ। किन? धेरै बेटा चाहे जितना प्यारा हो उसे सिर पे बिठाना ना चाहिए भन्छ नि। धेरै टाउकामा पनि बसाउनु हुँदैन, भोलि ताण्डव गर्न धेरै बेर लाउँदैन। र त्यति बेला अब सबै थाहा हुन्छ नि, के गर्नु, केही गर्दा सकिएन। कुमालेले घडा बनाइसक्यो, मार्केटमा राखेपछि अब त्यो घडालाई गमला बनाउँछु भन्दा हुन्छ? आकृति परिवर्तन गर्न सकिन्छ कहिलेसम्म? जहिलेसम्म त्यो माटोलाई पकाएको हुँदैन बनाएर। माटो गिलो छ त्यति बेला चाहे घडालाई अब गमला बनाउन चाहे गमला बनिन्छ, अरू अरू जे बनाउन चाहे त्यो बनिन्छ। तर जहाँ सुक्यो, परिपक्व भयो भनेपछि अब फुटेर जान्छ, तर आकृति परिवर्तन हुँदैन। ठिक त्यस्तै गरेर नीतिले भनेको छ, 10 वर्षदेखि लिएर, 10 पनि होइन, 5 वर्षदेखि लिएर 15 वर्ष, यो बिचको 10 वर्षको आयु, त्यो आयु हो अरे नि त जीवनमा सुध्रिने र बिग्रिने लक्षण त्यही सुरु हुन्छन् अरे। 5 वर्षदेखि लिएर 15 वर्ष बिचमा चाहिँ सतमार्गमा हामीहरूले सन्तानलाई हिँडाउन सक्यौँ भने उसको जीवन सुदृढ हुन्छ। 99% त्यो व्यक्ति बिग्रिँदैन। अब 1% भनेको त दूषित हावाले कहिले पनि छुन सक्छ, हैन? तर 99% त्यो व्यक्ति बिग्रिँदैन। 5 देखि 15 ठिक छ जसको, त्यो बिचमै अलिकति लथालिङ्ग भइदियो व्यवहार भने फेरि बिचरा नानी भन्न थाल्यो भने भोलि गएर नानी देखाउँछ। पहिले हामीहरूले नेपालीको नानी भन्छौँ, उसले हिन्दीको देखाउँछ। हिन्दीको नानी भनेको माउलाको हजुरआमा। एकपटक भनिदिनु होला, राधे राधे।
राधे राधे राधे।
4.5 वर्षको बालकलाई तपस्याको लागि प्रेरित गर्नुभयो माता सुनीतिले। किन? बाल्यावस्था छ, यति बेला जो लक्ष्य लिन्छ, जो सोच हुन्छ, त्यो बालकलाई भगवानको रूप भनिन्छ। किन? लगन हुन्छ, द्वेष हुँदैन, विकृति हुँदैनन् भित्र, स्वच्छ मन हुन्छ। अनि स्वच्छ मनले जब परमात्मालाई पुकारिन्छ, परमात्मालाई आउन धेरै बेर लाग्दैन। दूषित मन लिएर चिलो आउनुहोस् भन्यो, अब यसो आएर हेरौँ कि भन्नुहुन्छ, भित्र दुर्गन्ध छ अनेक प्रकारको, काम क्रोध लोभ मोह ईर्ष्या मात्सर्य दुनियाँ भरिएको छ, कता हटाउनु, आउनुहुन्न अरे। जहाँ भित्र स्वच्छ देख्नुभयो भगवान पनि कुदेर आउनुहुन्छ अरे। बालक निस्किनु भयो साधनाको लागि, तर बिना मार्गदर्शक कसरी पाउने? भगवत प्रेरणा भयो, देवर्षि नारद आउनुभयो गुरुको रूपमा। आएर ध्रुवजीलाई जहाँ जंगलमा प्रवेश गर्दै गरेको नारदजीले भेट्नुभयो, सोध्नुभयो, बाबु को हो तिमी? रात पर्न आँटेको छ, जंगलतिर जाँदैछौ, जंगलमा बाघ भालु बस्छन्, हुँदैन यसरी जंगल जानु, फर्क। ध्रुवजीले भन्नुभयो, मेरो नाम ध्रुव हो, म जगत पिताको खोजीमा जाँदैछु। कति वर्षका भयो? 4.5 वर्ष। बाबु यो उमेर भनेको त खेल्ने कुद्ने उमेर हो, हेर जंगलमा तिमीलाई कसले खाना बनाएर खुवाउँछ? घाम चर्किन्छ, पानी दर्किन्छ, हावाहुरी हुन्डरी चल्छ, ठुला ठुला जीवजन्तु भयानक क्रोधी जानवरहरू बस्छन्। ध्रुवजीले सोध्नुभयो, हजुर को हुनुहुन्छ, कहाँको वैज्ञानिक? नारदजीले परिचय दिनुभयो, मेरो नाम नारद, देवर्षि नारद। ध्रुवजीले भन्नुभयो, गलत, हजुर नारद हुनै सक्नुहुन्न। नारदजी पनि एकछिन त सोचमा पर्नुभयो, होइन नक्कली नारद पनि आयो मार्केटमा। के कहीँ तिमीले नारदलाई पहिले देखेका भेटेका चिनेका थियौ?
देखभेट त भएको थिएन, तर सत्सङ्गमा मैले नारदको विषयमा धेरै सुनेको छु। र मैले सुनेको थिएँ नारदको विषयमा कि जसले जीवनमा नारदको दर्शन पाए उसले भगवत दर्शन सजिलैसँग पाउँछ। नारद भनेका प्रेरक हुन्, भगवत भक्तितिर भक्तलाई लगाइदिने काम उनले गर्छन्। अनि म आज भगवानको खोजीमा जाँदैछु, हजुर मलाई घर फर्काउँदै हुनुहुन्छ, कसरी नारद हुनुभयो? यदि नारद हुनुहुन्थ्यो भने त मलाई बाटो देखाउनुहुन्थ्यो नि। नारदजी छक्क पर्नुभयो। अहो तेज क्षत्रियाणां मानभङ्गो ममृष्यता। सुनेको त थिएँ क्षत्रिय कुमार तेजस्वी हुन्छन्, आज देखे, आज भेट भयो। कहाँ यति साधारण सानो बालक अनि कहाँ यस्तो सोच। ठिक छ बाबु, म सकली नारद नै हुँ, अलिकति तिम्रो परीक्षा गर्न खोजेको थिएँ, तर झन्डै मलाई फेल गर्यो। जगत पिताको खोजीमा त तिमी निस्क्यौ, तर कहाँ भेटिने हुन्छ, कसरी भेटिन्छ थाहा छ? त्यो त थाहा छैन। ल ठिक छ, त्यो सिकाउने जिम्मा मेरो। यहाँबाट जानु तिमी मधुबनमा गएर यमुना जल आचमन गरेर आसन लगाएर बस्नु। द्वादशाक्षरी मन्त्र दिँदैछु, त्यसको साधना गर्नु। के हो द्वादशाक्षरी मन्त्र भनेको? ओम नमो भगवते वासुदेवाय भन्छ, गुरुले पनि त्यही सुनाइदिन्छ। कुरो त त्यही हो नि त, तर होइन, धेरै फरक छ। चोर घोडा र घोडा चोर उल्टो सिधा एउटै भन्छौँ नि हामीहरू, जे भने नि एउटै त हो नि, तर दुईटा एउटै हो त भन्नुहोस् त? चोर घोडा र घोडा चोर एउटै हो? अलग हो, धेरै फरक छ। त्यस्तै यहाँ पनि फरक छ। कसरी? किताबमा साधना रहित मन्त्रहरू प्रेसबाट निस्किएर आएका हुन्छन् र गुरुले त्यही मन्त्रलाई दिन रात जपेर शक्ति प्राप्त गरेको हुन्छ त्यो मन्त्रमा, यानि कि एक प्रकारले जागृत गराएको हुन्छ त्यसलाई। अनि जागृत मन्त्र हामीहरूले पायौँ यदि भने सौभाग्यले, त्यसलाई हामीहरूले साधना गरेर जगाइराख्नु पर्दैन। यसो बिहान बेलुका पानी हालिराख्नु पर्यो, उमार्नु पर्यो, मलजल गर्नु पर्यो, धेरै फरक यति हो। जो व्यक्तिले गुरुबाट मन्त्र लिएर यो द्वादशाक्षरी मन्त्र नित्य साधना गर्छ, यम सप्तरात्रम, धेरै पनि भनेको छैन, 7 रात्रिको कुरा छ। मन्त्र जपमा कमी छैन। हामीहरूलाई एउटै एकादशीले सुकाइदिन्छ हैन? आज मेरो व्रत है, म कहीँ जाँदिनँ, रिमोट हातमा हुनुपर्छ, इन्भर्टर लागेकै छ, सिरियल। उपवास, उपवास भनेको आहार रहित भयो भने आलस्य रहित हुन्छौँ, अनि शुद्ध मनले भगवानको चिन्तन गर्न सजिलो हुन्छ भनेर त्यो नियम बनाएको हो। तेस्रो महिना बित्यो, भगवान आउनु भएन। चौथो महिना लाग्यो, अरू 3 दिन थपिए साधनामा, द्वादशे द्वादशे हनि, 12-12 दिनसम्म केही खानुहुन्न। यसरी हो नि त, बिस्तारै बिस्तारै बढाउनु पर्छ साधनाहरू भनेको। एकैचोटि अब कहिले एकादशी राखिएको छैन, सप्ताह निर्जला बसेर सुन्छु भन्न खोज्यो भने फेरि समस्या पर्छ। चौथो महिना पनि पुरा भयो, भगवान आउनु भएन। पञ्चमे मास्यनो प्राप्ते जितश्वासो नृपात्मज ध्यायन् ब्रह्म पदैकेन तस्थौ स्थाणोरिवाचलम्। जहाँ 5 महिना लाग्यो, अब त उहाँले सास पनि लिन बन्द गरिदिनु भएछ। जितश्वासो कसले गर्दैछ यो साधना? नृपात्मज, राजाको छोरा हुनै साधारण व्यक्ति होइनन्। धन नभएर जंगलमा आएर बसेका होइनन्, धन थियो हुँदा हुँदै पनि यी जंगलमा आएर साधना गर्दैछन्। ध्यायन ब्रह्म पदैकेन एकेन पदेन ब्रह्म ध्यायन, एउटै खुट्टामा उभिनु भएछ। अनि ध्यान गरेर नारदजीले बताए अनुसारको स्वरूपभित्र चिन्तन गरेर द्वादशाक्षरी मन्त्र नित्य निरन्तर जप गर्न थाल्नुभयो। जहाँ ध्रुवजीले श्वासलाई अवरुद्ध गरिदिनु भएको देवता निशास्य साधकको साधनामा बल हुन्छ। देवताहरू डराएर पुगे, आत्तिएर पुगे, प्रभु नारायण बचाउनुहोस्, के भयो? एकदम सँगै यहाँ त सास लिन गाह्रो हुन थाल्यो। नारायणले भन्नुभयो, देवता हो मा भैष्ट विबुध श्रेष्ठ, हे श्रेष्ठ हो, नडराउनुहोस्। यो अरू केही आपत्ति आइलागेको होइन, मेरा भक्तको साधना हो। प्रभु कहिलेसम्म निसासिनु, अब धेरै ढिला गर्दिन, म अति शीघ्र जानेछु। त्यस्ता भक्तको दर्शन पाउन मलाई पनि गाह्रो। भगवान श्री हरि दर्शन दिन होइन, दर्शन गर्न चाहिँ जानुभएको रहेछ। मधुर वनम भृत्य दिदृक्षयागतौ, आफ्नो भक्तको दर्शन गर्ने इच्छा लिएर आउनुभयो। आएर जाति भक्तले साधना गर्दै थिए, अगाडि प्रकट हुनुभयो, तर भक्त आँखा चिम्लेर बसेका छन्, मनभित्रै भगवानको सुन्दर तस्बिरमै रमाएका छन्। किन आँखा खोल्दैनन्? भगवानले यसो विचार गर्नुभयो, आँखा चिम्लेर हेरेको त आफ्नो टु कपी उनको हृदयमा छ, के गर्ने? डिलिट गरिदिनु भयो भित्रबाट। अचानकसँग अन्तरात्मामा जो छवि बनाएको थियो ध्रुवजीले हरायो। एकदमसँग आत्तिएर जहाँ नेत्र खोल्नुभयो ध्रुवजीले, खोल्दाखेरि त अगाडि जगदीश्वर उभिनु भएको छ। बोलो भक्त वत्सल भगवानको।
जय जय हो।
अब ध्रुवजीले कहीँ गएर क्लास त लिनु भएको होइन, मात्रै सत्सङ्गको शिक्षा हो। सुरुचिद्वारा दुर्वचन प्रयोग भयो, सुनीतिद्वारा मार्गदर्शन भयो, देवर्षिद्वारा मन्त्र मिल्यो, साधनाको विधि मिल्यो, तर यो कसैले सिकाएका थिएन रहेछन् आजसम्म कि भगवान आएपछि हेलो हाई के गरी हुन्छ सुरु, वार्ता कसरी सुरु गर्ने, के भन्ने। भगवानले कुरा बुझ्नुभयो, अन्तर्यामी अन्तरात्माको मनको कुरा भगवानले बुझ्नुहुन्छ। मेरो बालकले, मेरो भक्तले स्तुति गर्न चाहँदैछ, तर शब्दको कमी छ, अहिले सकेको छैन। कृपा करुणापूर्वक भगवान श्री हरिले कृताञ्जलिं ब्रह्ममयेन कम्बुन स्पर्शबालं कृपया कपोले। जहाँ शङ्खको स्पर्श गरिदिनु भएको थियो ती बालकको कपोलमा, आहा, ध्रुवजीको अन्तःकरणमा ज्ञानको भण्डार खुल्यो अरे एकदमसँग। यति सुन्दर स्तुति गर्नुभयो ध्रुवजीले। यति बेला गरेको ध्रुवजीको यो स्तुति, जसले स्कुलमा एडमिसन जीवनमा लिएको थिएन, ती व्यक्तिले गरेको भगवानको स्तुति। र उदाहरण म हजुरहरूका अगाडि छु, मैले आचार्यको परीक्षामा यही श्लोकमा आचार्य पास गरेको हुँ, जुन चाहिँ ध्रुवजीले स्तुति गर्नुभएको छ श्लोक। ध्रुवजीले भन्नुभयो, प्रभु आखिरी मेरो जीवन भनेको त के हो? एउटा साधारण फुल्न पनि नसकेको एउटा कोपिला हुँ म, हजुरका चरणको मात्र धुलो हुँ म, तर पनि इच्छा लिएर हजुरका द्वारसम्म आएको छु। पक्कै मलाई विश्वास छ हजुरले मेरो स्वीकारिदिनुहुनेछ मेरो सदिच्छालाई, मेरो प्रार्थनालाई। नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, नन्हा सा फूल। तिमीहरूको सुरक्षा दिने म, अनि पूजा गर्ने बेलामा यज्ञ पुरुष। ये वृत्तिदम पतिम हित्वा जारम पतिम उपासते, जसले तिमीहरूको वृत्ति दिएको छ त्यो हुङ्कृतैर्वेनम हतदेखि बेनको त त्यही गोविन्दाय नमो नमः। छुट्टिन्दाले गर्दा ऊ आफूले खनेको खाल्टोमा अब एउटा थियो त्यो पनि गयो, गर्ने के? ममन्थु उरुम तरसा तत्रासीत् को लागि उसलाई पठाइयो। फेरि भुजाहरूको मन्थन भयो, जसबाट चाहिँ भगवानकै अवतार मानिन्छ पृथु। आफ्नो समस्या निवेदन गरे कि धरतीमा जति बिउ रोप्छौँ, बिउ नि मासिने बेला भइसक्यो, अन्न उत्पन्न हुन छोड्यो। त्यति बेला भूमिले बिउ लुकाउनु भयो अरे। अत्याचार जब बढ्छ नि पृथ्वीमा त्यस्तै हुन्छ अरे, अन्न नभएर त्यस्तो हुँदैछ हैन। सामर्थ्य हुने जति विदेशमा गएर अर्काको काम गर्दै ठिक्क छ, तर नोटले मात्रै त भोलि अगाइँदैन। भए जति खपत धेरै हुँदैछ, उब्जनी थोरै छ, के गर्ने? औषधि यस्ता यस्ता पनि एउटैले धेरैलाई पुर्याइदिन्छ। हातमा अस्त्र लिनुभएछ पृथुले, धरती त भाग्नु भएछ प्राण बचाएर त्यहाँबाट गौको रूप धारण गरेर अन्ततो गत्वा पृथुकै शरणागतिलाई स्वीकार्नुभयो कि क्षमा गरिदिनु होला। पृथुले आफ्नी पुत्रीको रूपमा स्वीकारेको कारणले गर्दा धरतीलाई पृथ्वी भनिएको, पृथुकी पुत्री भएको कारणले गर्दा।
अब त पृथ्वीको दोहन भयो, विविध प्रकारका द्रव्यहरू पृथ्वीबाट। पृथु भगवान प्रजाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। सनकादिक ऋषिमुनिहरूलाई विदा गर्नुभयो पृथुले। र बेला हाम्रा अगाडिका व्यक्तिहरू जुन बाटो हिँड्छन् हामी त्यही बाटो हिँड्छौँ। शासकले जुन बाटो अपनाउँछन् प्रजाले त्यही बाटो जानै पर्छ। प्रजाहरू राम्रो बाटोमा जाउन् भनेर पृथुले स्वयं पनि बेला बेला धर्मको शिक्षा सम्पूर्ण प्रजाहरूलाई दिने गर्नुहुन्थ्यो। यस्ता धार्मिक विचार भएको पृथु, उहाँका वंशमा अगाडि गएर विजिताश्व उहाँको पुत्र, उनका वंशमा प्राचीनबर्हि नाम गरेका राजा, जो चाहिँ परमयज्ञ कुण्डको वरिपरि अन्तिममा गएर बलि होमे विनियोग हैन उठाएर हवन गर्नु राम्रो कुरा हो, यज्ञ गर्नु राम्रो कुरा हो, तर यज्ञको बहाना गरेर हिंसा गर्नु त्यति राम्रो कुरा होइन। अन्तिममा गएर उनले त्यही गर्ने गरेका रहेछन्। पूजाको बहानामा यज्ञको आकाशमा त हजारौं जीव मुख बाएर उभिराखेका छन्। छक्क पर्नुभयो नारदजी, को हुन्, के हो? केही होइन, तिमीलाई पर्खेका हुन्, जसलाई पठाएका छौँ ती स्वागत गर्न उभिएका छन्। पशून् पश्य त्वयाध्वरे, हेर त तिम्रा यज्ञबाट गएका पशु कति मजाले पर्खिएका छन् तिमी। हरि बोल।
जन्मिएपछि बिर्सन्छौँ सबै, जन्मिएपछि बिर्सन्छौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर। जय हो। यही छोडी जाने, हरिजी के नै लानु छ र मरेर, हरिजी के नै लानु छ र मरेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर। जय हो। राधे। जन्मिँदा देह कलिलो थियो, जन्मिँदा देह कलिलो थियो, हरिजी केही दिनमै भयो जवानी, हरिजी केही दिनमै भयो जवानी। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर। ज्ञान र भक्ति साथैमा लाने, ज्ञान र भक्ति साथैमा लाने, हरिजी किनै लानु छ र मरेर, हरिजी किनै लानु छ र मरेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर।
को जय हो। निष्ठा कर्म गर्यो भने पक्कै पनि सफल हुन्छु भन्ने सोच। अनि अब त्यस्ता कर्मठ व्यक्तिलाई एक एक सेकेन्डको महत्त्व हुन्छ नि त, किमत। हामी विद्यार्थी अवस्थामा रहँदा भन्नुहुन्थ्यो गुरुजनहरूले, क्षणत्यागे कुतो विद्या, कणत्यागे कुतो धन। पढ्ने व्यक्तिका लागि एक एक क्षण पनि महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण त आज पनि हुन्छ, तर फेसबुकको नोटिफिकेसन चेक गर्ने हैन, एक एक सेकेन्ड अलिकति फुर्सद मिल्यो भने लाइक कमेन्ट खै के आयो यसो हेर्नुपर्छ, सजिलै पुग्छ अरे। धन कमाउन इच्छुक व्यक्तिले कहिले पनि भोजन अन्न बर्बाद नगर्नु अरे। भर्सक श्राप लाग्छ है भन्नुहुन्थ्यो नि पहिले पहिले पनि। अब दिनै पछि नाश पार्दै फ्याँक्दै गर्यो भने त बर्बाद भयो नि त। भर्सक बरु गीताको मान्नुपर्छ। गीताले भनेको छ नि त, खाँदा कसरी खानु, पेटको खाली भागलाई तीन हिस्सा गर्ने, तीन भाग गर्ने, एक भाग अन्नले भर्ने, एक भाग जलले भर्ने पानीले, अनि एक भाग खाली छोडिदिने। सो त्यसलाई पचाउन चलाउन पनि सजिलो हुन्छ नि त। यो होइन कि हजमुलाको गोली पनि नआटुन्जेल खाइयो। बल्ल बल्ल पार्टीमा गएको, कुनै छोडौँ जस्तो लागेन, यता पनि राम्रो उता पनि राम्रो। त्यही दिन चाहिँ उहाँ छिमेकमा व्रतबन्ध आएर त्यहाँ पनि पुग्नुपर्ने, रसदाना तयार छ। अब बेलुका तातो पानी र ज्वानो खानुपर्ने हुन्छ, समस्या। बरु अलिकति अब चाहिँ अलिकति खाइन्छ भनेपछि भयो, छोडिदिने अरे, ठिक्क। त्यसले शरीरमा स्फूर्ति हुन्छ नि त। धेरै खानेले थोरै खान्छ अरे, थोरै खानेले धेरै खान्छ अरे, बुझ्नु होला। धेरै समयसम्म चल्छ नि त। तर सधैँभरिको एकैचोटि खाइदिन खोज्यो भने चाहिँ फेरि अब त्यही हो। प्रियव्रतले विचार गर्नुभयो, रात किन पर्छ, अँध्यारो किन हुन्छ, व्यक्तिले सुतेर समय बर्बाद गर्छ कर्म गर्नुपर्ने ठाउँमा। रजनीम अपि दिनम करिष्यामि, उहाँले त यस्तो सोच बनाउनु भएछ कि रात्रिलाई पनि म दिन बनाउँछु। कसरी? रथेन ज्योतिर्मयेन, यस्तो ज्योतिर्मय रथ तयार गर्नुभयो, विशाल आकृति। अनि सूर्यको ठिक पछाडि प्रियव्रतको रथ तयार। एक चक्र भूमिमा एक चक्र वायुमण्डलमा घुम्न थाल्यो सूर्यको गतिका साथसाथ। अब जहाँ सूर्यास्त हुन्छ त्यहाँ प्रियव्रतको रथ उदय हुन्छ, जहाँ सूर्योदय हुन्छ त्यहाँ प्रियव्रतको रथ अस्त हुन्छ। अब त रात हुनै छोड्यो, 24 घण्टा दिन उज्यालो। ब्रह्माजीले गएर सम्झाउनु भयो, प्रियव्रत के गरेको यो? अरे मिसिन तातेर पड्किन्छ, धेरै चलाउनु पनि हुँदैन, यो मिसिन हो नि त हाम्रो शरीर। उचित मात्रामा यसले काम पनि गर्नुपर्छ, उचित मात्रामा आराम पनि दिनुपर्छ यसलाई। पाएको छ भनेर 24 घन्टा चलाउने हो भने त विचार गर्नुहोस् न, दुई दिन दुई रात नसुतिकन केही काम गर्नुहोस् त, शरीर के हुन्छ? धेरै काममा पनि लगाउनु हुँदैन, धेरै आराम पनि दिनु हुँदैन। मिसिन हो बिग्रिने रहेछ भनेर लगेर गोदाममा बन्द गरियो भने पनि खिया लागेर बर्बाद हुन्छ, बिग्रिएर जान्छ नि। उचित मात्रामा व्यवहारमा ल्याउनु पर्यो, चलाउँदै पनि गर्नु पर्यो, उसलाई आराम पनि दिँदै गर्नु पर्यो। त्यही हो हाम्रो शरीर। यसले कसरत परिश्रम पनि मेहनत पनि अलिअलि गर्दै गर्नु पर्यो, बीचबीचमा रेस्ट पनि गर्दै गर्नु पर्यो, जसले गर्दा चल्छ राम्ररी। कुरो बुझ्नुभयो प्रियव्रतले, रथ विश्राम गर्नुभयो। तर जति बेला रथ घुमाउनु भएको थियो नि त्यो भुइँमा चक्का गाडेर, त्यति बेला त अब त्यो भुइँमा गाडिएर चक्का घुम्दाखेरि माटो सोरिएर थुप्रो लाग्यो अरे। 7वटा माटाका थुप्रा भए, 7वटा खाडल भए, र ती खाडललाई भनिन्छ सागर, ती माटाका थुप्रालाई भनिन्छ द्वीप। 7वटा द्वीप, जम्बू, प्लक्ष, शाक, पुष्कर आदि। यहाँ नाम पनि दिनुभएको छ, जम्बू, प्लक्ष, शालमली, कुश, क्रौञ्च, शाक, पुष्कर, यी 7वटा द्वीप, जसमध्ये हामीहरू बस्छौँ जम्बू द्वीपमा। हामीहरू बस्ने द्वीपको नाम संकल्प गर्दा हुन्छ नि त, जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तैक देशान्तर्गत नेपाल देशे हिमवत् पर्वतैक क्षेत्रे परम पवित्रतमे पुण्यतमे प्रदेशे। सबै कुरा आउँछन् त्यहाँ, हाम्रो एड्रेस पुरा।
सातवटा सागर के के तिनीहरू पनि यहाँ दिनुभएको छ। क्षारोद, इक्षु, रसोद, सूरोद, दधिभण्डोद, शुद्धोद, घृतोद आदि। क्षारोद लगभग लगभग अहिले प्रसिद्ध त्यही मात्रै छ, यानि कि नुनिलो सागर। तर सागर यस्ता पनि छन् निष्ठामा रहने, आफ्नो नियममा, आफ्नो दिनचर्यामा जो साधक स्वभावको छ, गायत्रीको जसले उपासना छोडेको छैन, त्यस्ता व्यक्तिको चर्चा हुँदैछ। अब जातक भनेको त जन्म भनेको त्यस्तै हो। अश्वत्थामा जस्ता धेरै हुन्छन् तर साधक थोरै नै हुन्छन्। असत्य हुन दिन्न, ठिकै छ। एकपटक भनिदिनुहोस् न राधे राधे। कालान्तरमा पछि गएर भगवान स्वयं पुत्र बनेर आउनुभयो नाभिको घरमा ऋषभदेवको नामले। बोलो ऋषभदेव भगवानको। ऋषभदेवको स्वभाव पनि परम धार्मिक, धेरै साधना गर्नुभयो, जसले गर्दा देवराज इन्द्रको धड्कन बढ्यो अरे। कसैले सत्कर्म गर्यो भने इन्द्र आत्तिन थाल्छन्, कहीँ यसले मेरो कुर्सी त खोज्ने होइन, सत्ता परिवर्तन हुने त होइन। इन्द्रले ईर्ष्यावश ऋषभदेवको राज्यमा पानी पार्नै छोडिदिनु भएछ। ऋषभदेव के कम, योग शक्तिद्वारा आफ्नो राज्यमा आफै पानी पारिदिनु भयो। पछि इन्द्र लज्जित भएर छोरी दिएर ल्याएर छोरी कन्यादान गरेर माफी माग्नुभयो। ल माफ गर्नु होला ज्वाइँ साहब। जयन्ती नाम गरेकी कन्या, जयन्त्याम इन्द्रदत्तायाम भनेको छ, इन्द्रले ल्याएर दिनुभएछ। महात्माले 100 भाइ छोरा जन्माउनु भयो जयन्तीबाट। 9 जना योगेश्वर हुनुभयो, नवयोगेश्वर, जसको कथा एकादश स्कन्धमा आउँछ, कवि हरि अन्तरिक्ष आदि। ज्येष्ठ पुत्र भरत, जो चाहिँ पिताजीकै जस्तो उहाँको आचरण, आफ्ना सन्तानहरूलाई सुन्दर शिक्षा दिनुहुन्थ्यो ऋषभदेवजीले। नायम देहो देह भाजां नृलोके, कामका लागि पाएको होइन अरे मानव शरीर, के का लागि पाएको त? कृच्छ्राय तपसश्चेह प्रीत्या अनन्त सुखाय च। कठिन कठिन साधना गरेर पछि गएर अनन्त सुखको प्राप्ति गर्नको लागि यो मानव तन पाएर आएका हौँ। नृदेहमाद्यम सुलभम सुदुर्लभम, अगाडि गएर यही चर्चा गरिएको छ। अति दुर्लभ हो अरे यो मानव शरीर भनेको। अनि यो शरीर पाएर पनि जसले साधना गरेन, धर्मो हि तेषाम अधिको विशेष धर्मेण हीन पशुभिः समान भनेको छ। आहार निद्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणाम्। खाने पिउने, परिवार पोषण गर्ने, रात्रि सुत्ने, बिहान उठ्ने, त्यही हो खानपान मात्रै। त्यतिमा जीवन सीमित रह्यो भने त हामी र पशुमा के फरक रह्यो? पशु प्राणी
जन्म तेरा
बातों में
बीत गयो और तूने
कब हो न
कृष्ण गयो। जन्म तेरा बातों ही बीत गयो।
जीवनको उत्तरार्धमा गएर उहाँले वानप्रस्थ आश्रमलाई स्वीकार्नुभयो। तर ती ऋषभदेव प्रजाका यति प्रिय हुनुहुँदो रहेछ, सबै प्रजाहरू पछ्याएर गए। जसरी राम वनवास जाने क्रममा अयोध्यावासी पछ्याउँदै जानुभएको थियो, त्यसरी नै महात्माले विचार गर्नुभयो ऋषभदेवजीले, अब म त जीवनको उत्तरार्धमा आएको छु, वानप्रस्थ आश्रम स्वीकार्नुपर्छ, किन 50 पार भएपछि त अब 51 52 भन्न थाल्छ अरे नि त, वन वन आउँछन् अरे। धेरै घरमा नलगाउनु मन, विचार गर्दै गर्नु मन। अब वनमै पनि अब गाह्रो हुन्छ। भन्न खोजेको के त, घरमै गृहस्थीमै रहेर पनि आसक्तिलाई अब बिस्तारै बिस्तारै छोड्दै जानु अरे, भोलि गएर सजिलो होस् छुट्न। यो होइन कि सबै चाबी मै राख्छु लास्ट स्टेजसम्म, त्यो होइन। अब बुहारी आयो, जिम्मा सुम्पिने दिन आयो नि त, बरु बाकसमा ढुङ्गा राखेरै भए पनि गर्नुपर्छ। प्रजाहरू पछ्याउँदै गए। ऋषभदेवजीले अब के गरेर फर्काउने त भन्दा मान्दैन। जडान्ध मूक बधिर पिशाचोन्माद बक बधुवत दर्शयामास, जड जस्तो बन्न थाल्नुभयो अरे, मूर्ख जस्तो। कसैले नमस्कार गर्यो भने ढुङ्गो टिपेर हाल्ने, अन्धवत, अगाडि कोही आएर बोलाउँदैछ अर्कातिर फर्किने, नदेखे जस्तो, बधिरवत, नसुने जस्तो। दर्शयामास गृहीत मौनव्रत स्तूष्णीं बभूव, मौनव्रत, कसैले बोलाउँदा पनि नबोल्दिने। अब यस्ता यस्ता विचित्र व्यवहार गरिदिन थाल्नुभयो। प्रजाहरूले सोचे गएछ पावर हाउस राजाको, तार ढिला भएछ, सबै फर्किएर गए राज्यतिर। उहाँ साधनामा लाग्नुभयो। त्यति बेला आठैवटा सिद्धिहरू आएका थिए अरे, अणिमा महिमा लघिमा गरिमा जस्ता। तर ऋषभदेवजीले स्वीकार्नु भएन। किन? सिद्धिले प्रसिद्धि ल्याउँछ, प्रसिद्धिले भोलि गएर फेरि जन्जालमा फसाउँछ। बिहानदेखि अब हुन्छ नि त, सिद्धि भनेपछि अब साधना गर्यो, सिद्धि लियो, के को? टाउको दुखेको चट्टै। चाहे घरमा मान्छे सिकिस्त होस्, उहाँबाट चोटिटी आँखा चिम्लेर फु गर्दा यता बिमारी निको हुने। अब नाम यति चल्यो, बिहानदेखि बेलुकासम्म लाइन लागेको छ, साधना गर्ने कति बेला? अर्काकै टाउको फुक्दा फुक्दै दिन बित्छ, आफ्नो लागि गर्ने कति बेला? तसर्थ यो सिद्धि चाहिएन मलाई, म साधनै गर्छु। मन हो, भोलि गएर मनले कता अल्झाइदिन्छ, कता फसाइदिन्छ, भरोसा हुँदैन। साधनामा उहाँ लाग्नुभयो। उता भरतजी राज्य सम्पादन उहाँले गर्नुभयो। भरतो ज्येष्ठ श्रेष्ठ गुण आसीत् येन इदं वर्षं भारतम इति व्यपदिशन्ति भनेको छ नि त। उहाँको गुण यति श्रेष्ठ थिए जसले गर्दा भारतवर्ष भयो। उहाँले पनि जीवनको उत्तरार्धमा राज्य परित्याग गर्नुभयो, वानप्रस्थ आश्रम स्वीकार्नुभयो। कुनै समय नदीमा गएर ब्रह्माक्षरम अभिगृहाण मुहूर्तत्रयम उदकान्तम उपविवेश भनेको छ। जलभित्र बसेर चाहिँ ब्रह्माक्षरको स्मरण गर्दै हुनुहुन्थ्यो, चिन्तन गर्दै हुनुहुन्थ्यो। अचानक त्यति बेला त्यहाँ एउटा घटना घटित भयो। के? गर्भावस्थामा रहेको हिरण, हरिणी भन्छ, अब हामीहरूले त हिरण नै भन्छौँ नि, पेटमा बालक पानी पिउन आएको रहेछ। अचानक यस्तो आवाज त्यहाँ गुन्जियो, लोक भयङ्कर शब्द उदपतत, डरलाग्दो बाघ गर्जना गरेको आवाज आयो। एकदमसँग आत्तिएर हाम फाल्यो त्यो हिरण पानीमा, जसले गर्दा हाम फाल्दा बल पर्यो, बलले प्रसव भयो, बालक जन्मियो, हिरण मर्यो। भर्खर जन्मिएको मृग शावक पानीमा बग्न थाल्यो। महात्मा भरतको मनमा दया लाग्यो, जीवलाई निकालेर लिएर आउनुभयो। जीवप्रति दया गर्ने यो स्वभाव महात्माको, तर दया उचित मात्रामा, सीमित मात्रामा हुनुपर्छ। उसैलाई लगेर आफूसँगै सुताउने, कान चटाउने, कोनी के गराउने, सँगै खाउने होइन। धेरै जसो आजभोलि द्वारपाललाई धेरै दया हुन्छ, नाम द्वारपालको तर आफ्नै बेडमा सुतिराखेको हुन्छ। अलिक ठुला ठुला सिटीतिर जानुपर्छ, कुरो अप्ठ्यारो छ। मन त एउटै हो नि त, चाहे यता लगाऊ चाहे उता लगाऊ। मन लगाउन जानुभएको थियो भरतजी भगवानमा। अब त्यो मृग शावकमा यति लगाव भयो, सोच्नुभयो मामै वै माता पितरौ अस्य, यसको माता भने पनि मै हुँ, पिता भने पनि मै हुँ, बिचरा कोही छैन, अब मैले नै हुर्काउनु छ यसलाई। सेवा गर्न थाल्नुभयो, शुश्रूषा गर्न थाल्नुभयो। लगाव बढ्दै गयो, प्रेम बढ्दै गयो, उताबाट प्रेम घट्दै गयो, लगाव घट्दै गयो। जानु त भएको थियो ईश्वरलाई पाउनको लागि, तर भुल्यो, बिर्सियो, बातों में बीत गयो। अघि भर्खर सुनेका थियौँ नि, संसारी बातमा कुराकानीमा नै जीवन कति बेला बितेर जान्छ थाहा नै हुँदैन अरे हामीहरूलाई। परिस्थिति यस्तो आयो, मृग बालक हुर्कियो, आफ्नो समूहमा मिल्यो मिसियो, उड गयो। भरतजी दुखी हुनुभयो, चिन्तित हुनुभयो, कहाँ गयो होला बिचरा, कहीँ अबरबो परेको छ कि कुनै जीव जन्तुले खाइ पो दियो कि, अब हिंसक पशु बस्छन् जङ्गलमा, के गरे कसो, यति चिन्ता लिनुभयो अरे। चिन्ता भित्रभित्रै डढाएर खोक्रो पारिदिन्छ अरे त्यो चिन्ताले पनि। चिताले बाहिरबाट डढाउँछ, चिन्ताले भित्रबाट डढाउँछ। के गर्ने? चिन्तालाई त्याग्ने, चिन्तनलाई अगाडि बढाउने। चिन्तन गर्यो भने ओज बढ्छ, तेज बढ्छ, साहस बढ्छ, आत्मबल बढ्छ। चिन्ता गर्यो भने सबै चिज घट्छन्। चिन्ता चिन्तामा नै भरतजीले शरीर छोडिदिनु भयो। अब मृग शावकको चिन्ता गरेर शरीर त्यागेको हुनाले मृग बनेर जन्मिनु पर्यो। तर पूर्वजन्ममा गरेको सुकृत जसले गर्दाखेरि उहाँलाई पूर्वजन्मको स्मृति पुरा पुरा, के के कारणले गर्दा म मृग भएँ थाहा छ। त्यो शरीरलाई जसो तसो गुजारा गर्नुभयो, विदा गर्नुभयो। अर्को जन्म उहाँले ब्राह्मणको घरमा जन्म लिनुभयो। नाम पनि संयोगले यहाँ रह्यो भरत, त्यही नाम पाउनुभयो। अब यहाँ पनि बालक हुर्किए, उपनयन संस्कार यानि कि यज्ञोपवीत व्रतबन्ध भयो, गायत्री मन्त्र सुनाइयो। भरतजीले बेलैमा सावधानी अपनाउनु भयो। सावधानी हटी लेखेको हुन्छ नि गाडीको पछाडि, आज गायत्री मन्त्र यदि मैले सुनाएँ भने म फसेँ। किन? आज गायत्री मन्त्र सुनाउँछु, भोलि गणानान्त्वा गणपति गो हवामहे सुरु हुन्छ। त्यो पनि सुवीरज्याय भन्नेलाई घेतोर्जेत्वा तयार बसिराखेको हुन्छ वेद मन्त्र। त्यो पनि खम ब्रह्म भन्नेलाई जद्देवा देव हे आउँछ, त्यो पनि पुरा गरिएला है, एउटा रेल तयार छ एक एकवटा ग्रन्थ। अब विद्यामा पारङ्गत भइएला, भोलि गएर भनिन्छ उता खरेलकामा बिहे पनि आजै अरे, यता सुवेदीकामा व्रतबन्ध पनि आजै, अब कतातिर जानु म एक्लो, लु नानी त्यता तँ गर यता म गर्छु। हुँदा हुँदै हुँदा हुँदै अब कुन दिन कसकामा श्राद्ध छ, कुन दिन कसकामा न्वारन छ, कसको स्वस्थानी, कसको सत्यनारायण, कसको घरको उद्यापन, कसको वास्तु, कसको के, हुँदा हुँदै प्रपञ्चमा यसरी फसिन्छ, निस्किन चाहिँ सकिँदैन। बचौँ कसरी? न रहेगा बाँस न बजेगी गायत्री मन्त्रै सुनाइएन भने कताको गणानन्द कताको इखेत्व। हप्ता बित्यो, महिना बित्यो, भरतजीद्वारा गायत्री मन्त्र याद भएर सुनाइएन। पिताश्रीले सोच्नुभयो अरे छोरो जन्मियो ज्ञानी हुन्छ, ज्ञानी हुन्छ, पढाउँछु लेखाउँछु ठुलो बनाउँछु भनेको त यो त जड पो रहेछ। भरतजी प्रसन्न, लाछाप लाग्यो, जड मूर्ख, अब मूर्खसँग कसले व्यवहार गर्छ? एकान्तमा आनन्द लिन पाइयो, अब भगवानको भजन गर्न पाइयो, चिन्तन गर्न पाइयो। बिस्तारै बिस्तारै पिताश्रीले साथ छोड्नुभयो। अब दाजुभाइमा पनि चल्दै थियो, भाइ बुहारी के अरे भाउजू बुहारीहरू आएपछि अब अलिकति खटपट सुरु हुन्छ नि त। अब उची काम गर्ने पनि त्यति मन नगर्ने, भरिसके बसरी आनन्दमा बसिराख्ने, डुबिराख्ने चिन्तनमा। त्यही माथि भरतजीकै चाहिँ शरीर अलिकति हृष्टपुष्ट, अरू दाजुभाइको शरीर अलि त्यस्तै, बिहानै पछि चना भिजाएर खुवाउँछन्, बेलुका हर्लिक्स मिलाएर दुध खुवाउँछन् र पनि उस्तै। भरतजीलाई नुन र बासी भात दिँदा पनि शरीर छ यस्तो, अब त देख्दा पनि रिस उठ्छ अरे। हाम्रोलाई चाहिँ त्यत्रो बदाम भिजाएर खुवाउँदा पनि हुँदैन, यो चाहिँ काम का न काजका दुश्मन अनाजका भन्छ उतातिर। अब दाजुभाइले सल्लाह गर्ने दिन आए, हेर भाइ भरत, अब त्यस्तै हो, गरी खानुपर्छ आफ्नो आफ्नो, कमाउने हुन्थ्यो भने होइन सँगै बस्नुपर्छ, जहाँ देखे अब यहाँबाट पार लाग्दैन, खर्चै मात्रै हुँदैन, लु भाइ अब आफ्नो आफ्नो गर्नुपर्छ। भरतजीले विचार गर्नुभयो ठिकै छ, एउटै बन्धन थियो त्यो पनि छुट्यो, खुसी। गृह त्याग गरिदिनु भयो, वानप्रस्थी जीवनलाई स्वीकार्नुभयो, जङ्गलतिर जाँदै हुनुहुन्थ्यो। दुर्दैव भनौँ अब त्यति बेलै चाहिँ त्यो जङ्गलमा के भएको रहेछ, भिलहरू बस्दा रहेछन्। भिलका सरदारले भद्रकालीसँग भाकल गरेको रहेछ, मेरो छोरो भइदियो भने नरबलि चढाउँछु। आँपको सिजनमा लटरम्म फलेको बेलामा राति पनि ढुङ्गाले हान्यो भने दुई चारवटा आँप झर्छ होइन, झटारो। नभन्दै उता छोरो भइदियो, अब नरबलि चढाउनु पर्यो, आफन्त त माया लाग्छ, आफ्नो त कसरी चढाउनु। खोजियो, खोज्ने क्रममा भेट भयो भरतसँग। हेर्दाखेरि शरीर पनि हृष्टपुष्ट, ठिक छ, भगवती प्रसन्न हुनुहुन्छ। लिएर गए, गएर भद्रकाली मन्दिरमा लगियो, विविध प्रकारले उपटनहरू लगाएर स्नान गराइयो, सुन्दर वस्त्र लगाइदियो, भोजन पाउनुभयो आनन्दले। जब सबै कुरा भयो भद्रकालीको अगाडि लगेर दण्डवत गराइयो, ठिकै छ, सबै थाहा छ। भरतजी हेर्दै हुनुहुन्छ, सरदारको हातमा तलवार, अब यसको म्यान कहाँ छ त्यो पनि थाहा छ। विचार गर्नुमा अब यो धर्मशालाको आयु पुरा भए जस्तो छ, अब यहाँबाट बिदा लिने दिन आएछन्, या त आफ्नै घर या अरू कहीँ घर तयार होलान्। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णन्ति नरोपराणि, वस्त्र पुरानो भएछ, त्याग्ने दिन आएछ, तयारी हुनुहुन्थ्यो। तर भद्रकालीले विचार गर्नुभयो, होइन, मेरा चरणमा यस्ता निरपराध व्यक्तिको आएर यदि वध हुन्छ भने भोलि गएर मेरो राम्रो सन्देश जाँदैन, के गर्ने? सहसोच्चचाट शैव देवी भद्रकाली भनिन्छ। एकदमसँग गर्जनाको साथमा भद्रकालीको मूर्ति फाट्यो अरे, एकदम आवाज आयो जहाँबाट भद्रकाली एकदम विकराल रूपमा बाहिर प्रकट भएर आउनु। बोलो भद्रकाली भगवती को। सरदारको हातबाट तलवार लिनुभयो। अब त सरदारकै शेष सिधा निशानामा पर्यो। जति त्यहाँ दुष्ट सोचका व्यक्तिहरू थिए, भद्रकाली त फुटबल खेल्न थाल्नुभयो। भरतजी किन आइपुग्दैन भनेर यसो हेर्नुहुन्छ, उहाँ त रक्तका धारा बगेका छन्। हे भगवान, यहाँ त होली चल्दै रहेछ, लाग्नुभयो निस्किनु। अब भद्रकाली आउनुभएको छ, यसो नमस्कार प्रणाम माता, अह छैन, अवधूत लाग्नुभयो जङ्गलतिर। त्यति बेलै त्यो स्थानमा चाहिँ सिन्धु सौवीर देशका राजा रहुगण नित्य सत्सङ्गमा जाने गर्दा रहेछन् कपिल आश्रम, तर अहङ्कार साथमा सत्सङ्ग गरेर पनि अभिमान नहटेको संयोग।
भारवाहक एउटा बिमारी भइदिएछ र उगणले भने पुरा राज्य मेरो हो, प्रजा मेरा हुन्, जसलाई भेट्छौ समातेर ल्याऊ भारी बोक्न। पहिले पहिलेको शासन होइन कि जे हामीहरूले भन्छौँ त्यो हुन्छ, हुनुपर्छ। अब भार वाहन गर्नको लागि खोज्न गएका थिए, देखिए मोटा तगडा भरतजी आउँदै हुनुहुँदो रहेछ भद्रकाली मन्दिरबाट निस्केर। लु हिँड हामीसँग, ठिक छ जाउँ। अरे भर्खर त्यस्तो घटनाबाट बचेर आएको, एकपल्ट सोध्नुपर्छ नि कहाँ हो, के हो, कसो हो, के का लागि, मतलब छैन जाउँ। गएर भनियो लु पाल्की उठाऊ, ठिक छ स्वीकार छ, उठाउनु भयो। यात्रा अगाडि बढ्यो। अब भारवाहकको हिँडाइ आफ्नै हिसाबको, आफ्नै शैलीको, आफ्नो हिँडाइ आफ्नै शैलीको। भरतजीको तल भुइँ राम्ररी हेरेर कहीँ जीव मेरा पाउमुनि आउँछन् कि विचार गरेर हिँड्दै हुनुहुन्थ्यो। अचानक जहाँ पाउ राख्न लाग्नु भएको थियो कमिलाको लाइन रहेछ, खाटका उतापट्टिबाट सुरु भएको यतापट्टिसम्मको पाउ राख्न मात्रै खोज्नु भएको थियो, एकदमसँग तर्सिएर चाहिँ उफ्रिनु भएछ बचाउनको लागि। अब पालकी काँधमा छ, राजा पालकीमा छन्, पालकी बोक्ने व्यक्ति उफ्रियो भनेपछि राजाको शिरमाथि गएर बाँसलाई दण्डवत प्रणाम, सानो प्रसाद शिरमा आयो रहूगणको, एकदमसँग रिसाए। पालकी राख्न लाएर त्यहीँबाट यसो टाउको निकालेर हप्काए, हे बोढार, अरे मूर्ख हो, साध्वतिक्रमत किमिति विषमं मय्यते यानम इति, राम्ररी हिँड्न सक्दैनौ, किन उफारेको? तत्काल अन्य सेवकहरूले हात जोडे कि सरकार हामीहरूको दोष छैन, हामीहरूको गल्ती छैन, न वयम नरदेव प्रमत्ता, हामी मातिएका छैनौँ। भवन नियमानुपथा साध्वेव वहाम, हजुरका नियमलाई पालन गरेर हामी त एउटै हिसाबले हिँडेका छौँ। तर अयम अधुनैव नियुक्त, जो अहिले भर्खर नियुक्ति लिएको छ नि, जो नयाँ कर्मचारी छ, अचम्मको छ महाराज, न द्रुतम व्रजति, न छिटो हिँड्न जान्दछ, न अनेन सह बोढुमु हवयम पारयाम इति, न योसँग हामी बोक्न सक्छौँ, सकिएन। गर्दाखेरि हुन्छ नि त, बोरामा एउटा आलु पुग्यो भने अरू पनि कता कता गनाउन थाल्छन् अरे। त्यस्तै हो अब एउटाले काम बिराउँदा बिग्रिन्छ कहिलेकाहीँ, दोष अर्कालाई पनि आइलाग्छ। ल राम्ररी ध्यानले बोक्नु। बस्यो भित्र, यात्रा चल्यो, फेरि यही घटना दोहोरियो। अब त पालकीबाट बाहिर आएर चाहिँ यसरी झाँट्यो उसले, किमिदम के हो यो तिमीहरू? जीवन मृतो माम कदर्थीकृत्य भर्तृशासनम अतिचरसि प्रमत्तस्य च ते करोमि चिकित्सां दण्डपाणिरिव जनताय यथा प्रकृतिं स्वां भजिष्यस इति। यसरी चिकित्सा गर्छु नि तिमीहरूको उपचार, यमराजको धुलाई धुन्छु, के सोचेका छौ तिमीहरूले? जति बेला मैले दण्ड दिन्छु अनि थाहा पाउँछौ। भरतजीले विचार गर्नुभयो अब प्रवचनको समय आयो। सहन शक्ति हुन्छ, अब धेरै चुप लाग्नु पनि हुँदैन, जवाब पनि दिनुपर्छ बेला बेला। भरतजीले भन्नुभएछ, हेर्नुहोस् राजा, त्वयोदितं व्यक्तम विप्रलब्धं भरतो समे स्यात् यदि वीरभार। होला तिमीले आफ्ना लागि त ठिकै भन्दैछौ होला राजन, तर एउटा कुरा विचार गर्नु। के कुरा? तिमी दण्ड दिन्छु भन्दैछौ, कसलाई दण्ड दिन्छौ? तिमीले दिएको दण्डले मलाई त असर गर्दैन। नाशवान शरीरलाई तिमीले दण्डित गर्छौ। मेरो शरीर भनेको त शुद्ध बुद्ध चैतन्य आत्मा हो। शरीरलाई दण्ड दिँदा आत्मालाई दुख्दैन। के सोचेका छौ तिमीले? रहूगण छक्क पर्यो, हेर्दा भिखारी जस्तो देखिन्छ, आत्मा र जीव, आत्मा र शरीर, जड र चेतनको कुरा गर्छ, को रहेछ? यसो हेरेको जनेऊ देखेछ, यज्ञोपवीत। हो हो, कोही न कोही यो अवधूत हो। हात जोडे, कस्त्वं निगूढश्चरसि द्विजानां बिभर्षि भृशं ब्रह्मकुलावमाना। कहीँ मद्वारा कुनै ब्राह्मणको अपमान नहोस्, त्यही डर छ मलाई। र हजुरको स्वरूप हेर्दा कोही न कोही ब्राह्मण हुनुहुन्छ हजुर पक्कै पनि। तर हजुरले भन्नुभयो तिमीले शरीरलाई दण्ड दिन्छौ, आत्मालाई दुख्दैन, कुरो अलि बुझिन नि प्रभु। किन? स्थल्यग्नितापात् पयसो विताप तत्तापतस्तण्डुलगर्भरन्ध्रे।
तत्संस्कृति पुरुषस्य अनुरोधा। भोजन बनाइन्छ, हामीहरूले खाना पकाउँछौँ। खाना पकाउँदा के गर्छौँ? एउटा पात्रमा चामल राख्छौँ, त्यसमा पानी लगाउँछौँ। पानी र चामल मिश्रित त्यो पात्र आगोमाथि राखिन्छ, चुल्हामाथि। आगोले भाँडो तात्छ, भाँडाले पानी तात्छ, पानीले चामल सिद्ध हुन्छ, पाक्छ। ठिक त्यस्तै गरेर शरीरलाई दण्ड दिँदा शरीरभित्र रहेको मनमा पनि समस्या होला, मन पनि दुख्ला, मनभित्र रहेको आत्मा त्यसलाई पनि त दुख्नुपर्ने हो नि त। भरतजीले भन्नुभयो, राजन हुन त तिमी छौ हौ मूर्ख। हेर्नुहोस् सन्तको वचन, राजा हो रहुगण उस्तै हुन्थ्यो भने हो हजुर हो हैन, तर सन्तलाई के मतलब, राजा होस् कि भिखारी होस्, एउटै दृष्टि। अकोविद कोविद वाद वादा वदस्य नाति विदां वरिष्ठ न सूरयो हि व्यवहारमेनौ तत्त्वावमरसेन सह मनन्ते, तत्त्वावमरसेन सह मनन्ते। अकोविद, हुन चाहिँ तिमी अज्ञानी हौ, तर सत्सङ्ग गर्दा रहेछौ, अलिअलि बोल्न चाहिँ सिकेछौ। सत्सङ्गले बोल्न चाहिँ सिकाएछ तिमीलाई। कहाँ तिमीलाई मैले भने शरीर आत्मा, जसमा एउटा जड हो एउटा चेतन हो। शरीर जड हो, आत्मा चेतन हो। अनि तिमीले जो दृष्टान्त मलाई सुनायो, आगो, पानी, अन्न सबै जड हो। जडको सम्बन्ध जडसँग हुन्छ, तर जड चेतनको सम्बन्ध जडलाई समस्या हुँदा चेतनलाई समस्या हुँदैन। तिमीले भरतको नाम सुनेको थियौ राजा? कता कता सुन्न त सुनेको थिएँ महाराज, जसले गर्दा भारतवर्ष भनिएको छ। धेरै अभिमान गर्दैछौ राजा हो भनेर, कुनै समयको भरत नाम गरेको राजा मै थिएँ, थाहा छ? हिजोको भरत राजा आज तिमीलाई बोक्दैछ। परिस्थिति तिम्रो भोलि के हुने हो थाहा छैन। तसर्थ धेरै अभिमान गर्नु हुँदैन। मसकही करै बिरन्ची प्रभु अजहि मसकते हीन। ईश्वरको सत्ता, ईश्वरको नियम यस्तो छ कि कुनै बेला ब्रह्माले पनि मच्छर बन्नुपर्छ र उड्ने मच्छर पनि ब्रह्माको पदमा गएर बस्न सक्छ। त्यति परिवर्तन हुन्छ संसारमा। रोडपति कुनै दिन करोडपति बन्न सक्छ, त्यो करोडपति कुनै दिन रोडपति पनि बन्न धेरै बेर लाग्दैन। तसर्थ सधैँभरि म धनी छु, मसँग यस्तो वस्तु छ, अभिमान घमण्ड गर्न हुँदैन। अरे कस्ता कस्ता साधकले कहाँ कहाँ साधना गर्छन्, पृथ्वी मुनिका साधनाहरू सुनाउनु भयो एक एक गरेर। माथिका लोकहरूमा के के छन्, कस्ता कस्ता छन्, यो ईश्वरको रचना कस्तो छ, पुरा विश्व ब्रह्माण्डको चर्चा पञ्चम स्कन्धमा। अब के गर्ने, समयले हामीहरूलाई 4 बजीको छेउछाउ पुर्याइसकेको छ। भोलि नन्दोत्सव गर्नु छ। यहाँहरूलाई सूचना है, भोलि 3:30 3:45 हुन सक्छ, 10-15 मिनट ढिला सधैँको समयभन्दा। नन्द महामहोत्सव, कृष्ण जन्म महोत्सव, कृष्ण प्राकट्य महोत्सव। मध्याह्नमा वामनको स्वागत, अपराह्नमा भगवान श्री कृष्णको आनन्द उत्सव, दुईटा उत्सव भोलि एकै दिनमा। तसर्थ आज कथालाई अलिकति समेटे। अगाडि गएर यही चर्चा गर्ने क्रममा खगोल भूगोलकै क्रममा नरकहरूको पनि संक्षिप्त चर्चा आयो। जम्मा 28 प्रकारका नरकहरू पञ्चम स्कन्धको अन्तिम 26औं अध्यायमा गएर गरिएको छ। कस्ता कस्ता कर्म गर्ने व्यक्तिहरू कुन कुन नरकमा पर्नुपर्छ। अब अलिकति सुनौ, अब किन यी भनेका चाहिने वस्तुहरू हुन्। हामीहरू के गर्दैछौँ, के गर्ने व्यक्ति कहाँ जाँदा रहेछन्, केही त बुझ्नु पर्यो नि त। बुझिएन भने कता पुगिन्छ थाहा हुँदैन। के के हुन् त ती 28 प्रकारका नरकहरू? तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भिपाक, कालसूत्रम, असिपत्र, वनौ, सुकरमुखम, अन्धकूप, कृमिभोजन, सन्दम, संस्तप्त, सुर्मिन, वज्रकण्टक, शाल्मल्ली, वैतरणी, पूयोद, प्राणरोध, विशसनम, लाला, भक्ष्य, सारमेय आदि। नरकको जप गरेर फाइदा पनि छैन। नाम छन् 28वटा नाम नरकका। कस्तो कर्म गर्ने व्यक्ति कुन नरकमा जानुपर्छ, सुन्नुहोला, बुझ्नुहोला र आफूलाई बचाउनुहोला। यस्तो जो व्यक्ति इह यो संसारमा परवित्त अपत्य कलत्राणी अपहरति, अर्काको वित्त भनेको सम्पत्ति, अपत्य भनेको सन्तान, कलत्राणी भनेको पत्नीहरू जबरजस्ती बलपूर्वक हरण गर्छन् भने ती व्यक्ति स त्यो व्यक्ति ही निश्चित नै कालपाशबद्ध, कालपाशद्वारा बाँधिएर कसले बाँध्छ? यमपुरुषै। कस्ता हुन्छन्? अति भयानकै, डरलाग्दा यमपुरुषहरूले कालपाशद्वारा बाँधिएर ती व्यक्तिलाई तामिश्रे नरके बलात् निपात्यते, तामिश्र नाम गरेको नरकमा बलपूर्वक लगेर झारिन्छ। के कर्म गर्ने? अर्काको सम्पत्ति, अर्काका पुत्र, अर्काको पत्नी जसले हरण गर्छ त्यस्ता कर्म गर्ने व्यक्तिलाई तामिश्र नरकमा लगेर राखिँदो रहेछ। अब त्यहाँ खाने पिउने व्यवस्था के छ होला? अनसन, त्यही हो त्यहाँको खाना। अनसन भनेको त बुझ्नुहुन्छ होला नि। भोक लाग्छ अरे, भोजनको याचना गरिन्छ अरे, खान पाइन्छ तर मुखमा होइन, ढाडमा दण्ड ताडले। पदे पदे मूर्छाम उपयाति, यति दण्डित हुन्छ अरे, भोकले पीडित हुन्छ, मूर्छित हुन्छ, होसमा ल्याउँछन्, फेरि दण्ड यथावत। त्यस्तै गरेर यस्तो जो व्यक्ति एतत् अहम एतत् मम, यति चाहिँ मेरो परिवार हुन्, यी अर्काका हुन्, जेसुकै हुन्, आफ्नो राम्रो भयो भने हुन्छ, स्वार्थपरक भएर केवलम स्वकुटुम्बम एव अनुदिनम प्रपुष्णाति, आफ्नै मात्रै परिवारको पोषण गर्न जो व्यक्ति लागिरहन्छ, तर के गरेर? भूतद्रोहेण, प्राणीहरूसँग द्रोह गरेर, प्राणीहरूको हत्या गरेर, बिचारा छिनेछ मेरो नानी यत्रो वर्ष काठमाडौँ बसेर पढेर आएको, लु अब कहाँ गएर कसकाबाट के ल्याउनु पर्ने हो, होइन? भूतद्रोहेण, प्राणीहरूको हत्या गरेर आफ्ना कुटुम्बको जसले पोषण गर्न खोज्छ ती व्यक्तिले कहाँ जानुपर्छ, कहाँको भिसा लाग्छ त त्यस्ता व्यक्तिको? त्यस्ता व्यक्तिहरू रौरवे निपतति, रौरव नाम गरेको नर्कमा जानु पर्दो रहेछ। के छ त त्यहाँको व्यवस्थापन कस्तो छ? रुरु नाम गरेका जन्तुहरू स्वागत गर्न बसेका हुन्छन्। के हुन् ती रुरु भनेका? रुरु इति सर्पात् अति क्रूरः, सर्पभन्दा पनि क्रोधी जन्तुहरू मुख बाएर बसेका हुन्छन् अरे। कति बेला आउँछन् सम्मान गर्नको लागि? चोट आफूले पाएको थाहा हुन्छ, दुखेको थाहा हुन्छ, मर्दैन, भोग शरीर हुन्छ। यस्तु इह जो व्यक्ति, यस्तु भनेको जो व्यक्ति, इह भनेको यो संसारमा उग्र स्वभाव भएर पशुन पक्षिणो वा प्राणत उपरन्दयति, कुरो फेरि घुमिफिरी त्यहीँ पुग्छ। पञ्चम स्कन्धको 26 अध्याय पढ्न सक्नुहुन्छ होला नि, बनाएर भन्दै हुनुहुन्छ गुरुजीले भन्दै हुनुहुन्छ, म किताब हेरेर बोल्दैछु अहिले चाहिँ, बरु अरू बेला त्यति हेर्दिनँ, तर अहिले म हेरेर भन्दैछु। भर्सक एक शब्द पनि दायाँ बायाँ नहुने, प्रामाणिक विषय। उग्र स्वभावले पशुन पक्षिणो वा, पशु होस् चाहे पक्षी होस्, त्यसलाई प्राणत उपरन्दयति, प्राणहीन गराउँछन्, हत्या गर्छन्। ती व्यक्ति तम अपकरुणम, गाली गरेछ के भन्नु मैले, ती लाज पचेका भनेको, अपकरुणम भनेको नि लाज पचेका। पुरुषादै अपि विगर्हितम, यमपुरुषले उनीहरूले पनि छुन घिन मान्छन् अरे, यमपुरुषहरूले पनि भर्सक छुनु नपरे हुन्थ्यो भन्दै लान्छन् अरे। लान्छन् कहाँ? कुम्भिपाके तप्त तैले उपरन्धयन्ति, कुम्भिपाक नाम गरेको नरकमा तप्त तैले उम्रिँदै गरेको तेलमा उपरन्धयन्ति, खुब मजाले फ्राई गरिदिन्छन् अरे, यसै गरेको थियौ नि भनेर। फोका जिउभरि उठ्छन्, तातो तेलले पोल्छ, दुख्छ, मूर्छा हुन्छ, फेरि बाहिर निकाल्छन्, होसमा ल्याउँछन्, फेरि पछार्छन्। लु भयानक छ। सबै चर्चा गर्ने हो भने त वैराग्य आजै हुन्छ, तर सावधान, अलिकति सोच्नु होला, आखिर के भगवानले कमी छोडिदिएको छैन होइन? स्वाद अनुसारको पृथ्वीबाटै उत्पन्न गराइदिनु भएको छ। गुलियो मन पराउनेलाई गुलियो, अमिलो मन पराउनेलाई अमिलो, तितो मन पराउनेलाई तितो, होइन? पकाउनको लागि अन्न छ, हरियो सब्जी हरेक छन्, तर चित्त बुझाउनु पर्छ। धेरै पनि खोज्नु हुँदैन, जुन चाहिँ भोलि गएर डेन्जर हुन्छ। अहिले त स्वाद होला। अर्को कुरा, हामीहरूले त जे गरियो सो गरियो, हामीले अराएर जब सन्तानले पनि गर्छन् नि, उनीहरूको पनि केही न केही पर्सेन्ट हामीहरूले भोग्नुपर्छ।
आफ्ना छोराछोरीलाई पनि त्यही बाटोमा लगाउने। अर्को कुरा गरियो अज्ञानतापूर्वक, थाहा थिएन, अब देवाली देवाली भन्थे, हामी पनि डोर्याउँदै जान्थ्यौँ हैन, थाहा थिएन। तर शास्त्रले गाली गरे, सुन्नुभयो नि के के भन्दा रहेछन् शास्त्रले। थाहा पाइयो, लो अब गरिँदैन है, मनले भन्यो, चाहे जे गरौँ, हामीहरूले चाहिँ पुराण सुन्यो, ज्ञान भयो, अब गरिँदैन। मनमा जब पश्चाताप हुन्छ नि, हे भगवान यस्तो यस्तो डेन्जर हुँदो रहेछ, गर्दिन, केही पर्सेन्ट पाप घट्छ अरे प्रायश्चित्तले। अज्ञानेन कृतम पापम सज्ञानेन विनश्यति। अज्ञानतावश हामीहरू कर्म गर्दै थियौँ, ज्ञान भयो, पश्चाताप भयो, भिसा क्यान्सल, जानु परेन नरकमा। तर सज्ञानेन कृतम पापम, किताबको पो हुँदैन त, बाहिरको त जे पनि हुन्छ हैन। कतिपयले त्यसो पनि भन्दा रहेछन् नि त, पुरानो भन्दै गर्छन्, हाम्रो काम चल्दै गर्छ। सज्ञानेन कृतम पापम वज्रलेपो भविष्यति। यदि जान्दा जान्दै पनि कर्म हामीहरू गरिँदैछ भने चाहिँ फेरि त्यो जति डेन्जरहरू केही हुँदैन। कुनै केमिकल छैन त्यसलाई सफा गर्ने, भिसा पर्मानेन्ट लाग्यो, त्यो अब पुग्नै पर्छ, भोग गर्नै पर्छ, कसैले बचाउन सक्दैनन्। जान्दा जान्दै पनि यदि हामीहरू कर्म गर्दैछौँ भने। तसर्थ सावधान। परीक्षित अलिकति आत्तिनु भयो, डराउनु भयो यो चर्चा सुनेर कि के गर्दा चाहिँ त्यो भिसा क्यान्सल हुन्छ त। त्यसका लागि भोलि बिहान 9 बजे आउनुपर्छ, अफिस बन्द हुने बेला भयो। ठिकै छ, भोलि बिहान 9 बजे अब हेरौँ प्रोसेस के रहेछ नरकको भिसा क्यान्सल गर्ने। प्रातःकाल भोलि बिहानको कथामा यहाँहरूले छैटौँ स्कन्धमा गएर अजामिलोपाख्यानद्वारा त्यो चर्चा यहाँ हामीहरूले श्रवण गर्नेछौँ। आउनुहोस्, अब समय आजको पुरा हाम्रो भइसकेको छ। सन्ध्या समयमा पनि हामीहरूले उपस्थित भएर आज आनन्द लाग्यो, हजुरहरूले शान्त भएर सुनिदिनु भयो। बेलुका पनि यस्तै आनन्द भइदिएदेखि अलिकति सुनाउँथेँ म, तर बिचबिचमा हजुरहरूका गफ हुन थालेपछि मलाई पनि सुनौ सुनौ लाग्छ गफ नि। त्यही भएर भर्सक मेरो निवेदन हजुरहरूलाई यस्तै शान्ति साथ दिन्छ।
सुख छैन 84 जुनमा, मरेपछि कर्म भूमिमा। जय हो, जय हो, आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि पल्टाउनेछन् कर्म फलको खाता, मरेपछि पल्टाउनेछन् कर्म फलको खाता। नजाऊ अब संसारी भोगेर पापको भारी, सिरैमा बोकेर। नजाऊ अब संसारी भोगेर पापको भारी, अरे सिरैमा बोकेर। जय हो, राधे, जय जय हो। पत्नी जान्छन् दैलासम्म छोरो सागरसम्म, पत्नी जान्छन् दैलासम्म छोरो सागरसम्म, आगो लगाई जलाइदिन्छन् सबै भई जम्मा, आगो लगाई जलाइदिन्छन् सबै भई जम्मा। छोरो आउँछ दागपत्ती दिएर बाबु जान्छन् हर कर्म फल लिएर। छोरो आउँछ दागपत्ती दिएर बाबु जान्छन् आफ्नो कर्म फल लिएर। जय जय हो, राधे। जय हो।
लाग्छ हरि नाम भुलेर, हंस जान्छ आकाशमा उडेर, लास लाग्छ हरि नाम भुलेर। सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भोगेमा। सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भोगेमा। अरे मरेपछि कर्म फल भोगेमा, मरेपछि कर्म फल भोगेमा।
बोलो भागवत भगवान को, भक्त भगवान को, आज को आनंद को।
श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। ये अमर ग्रंथ है, मुक्ति पंथ है, पंचम वेद निराला, नव ज्योति जगाने वाला। ये अमर ग्रंथ है, मुक्ति पंथ है, पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम है, हरि धाम है, हरि नाम है, हरि धाम है, कमलापति की आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। बिगड़ी को बनाने वाला, श्री राम ही घनश्याम ही, श्री राम ही घनश्याम ही, श्री मनमोहन की आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। ये कृष्ण भक्ति राधा की शक्ति, प्रीति जगाने वाला, हरि प्रेम बढ़ाने वाला। ये कृष्ण भक्ति राधा हनुमान प्रहलाद ध्रुव तारक की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती।
वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। जातो दैवदार्ताय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषि।